Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल साउन महिनाको 5 गते स्थानीय तहको प्रथम पत्र समापन भइसकेको छ। समाप्त भइसकेपछि अब चाहिँ दोस्रो पत्रको तयारी सुरु हुँदैछ, जुन युट्युब मार्फत मनोहर झा र श्रद्धा श्रेष्ठ बाट हुन्छ भने अन्य टिचरहरूबाट गर्न चाहनुहुन्छ भने तपाईले smartgkonline.com visit गर्न सक्नुहुनेछ, अर्थात् अथवा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ एडमिसन गर्नका लागि, जसको लागि तपाईलाई 1500 रुपियाँ पर्छ अनलाइनमा र इन्स्टिच्युटमा आएर 3000 रुपियाँमा तपाईले गर्न सक्नुहुन्छ। आज दोस्रो पत्र स्थानीय तह दोस्रो पत्र अन्तर्गत सामाजिक आर्थिक अवस्थामा जुन सेक्सन बी 2 मा संवैधानिक व्यवस्था र सरकार अन्तर्गत संघीयताको अवधारणा भन्ने टपिकबाट मैले केही जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यसको पीडीएफ तपाईले यदि यसको पीडीएफ डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईलाई smartgkonline.com visit गर्नुपर्ने हुन्छ। smartgkonline.com visit गरेर यसको पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ। संघीयता किन, के का लागि जान्नुभन्दा पहिला संघीय शासन प्रणाली के हो त? केलाई संघीय शासन प्रणाली भनिन्छ? नेपालमा संघीय शासन प्रणालीको सुरुवात कहाँबाट भयो, किन भयो, के का लागि आयो भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। संघीय शासन प्रणाली, संघीयता, यी यस्ता कुराहरूको बारेमा प्रश्न अनिवार्य रूपमा आउँछ, किनभने यो स्थानीय तहको परीक्षा हो। संविधान सभाबाट पहिलो पटक संविधान जारी गर्ने नेपाली जनताको करिब 6.5 दशक लामो चाहना 2072 साल असोज 3 गते पूरा भएको थियो, जुन नेपालको संविधान 2072 जारी भयो। हुन नेपालको संविधान 2072 भनिँदैन, नेपालको संविधान मात्र भनिन्छ। जारी भएको थियो 2072 साल असोज महिना 3 गते। संविधानले नेपाललाई एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा स्थापित गरेको छ। स्वायत्तता र स्वशासनको अधिकारलाई संविधानले प्रस्तावनाबाटै आत्मसात गरेको छ। नेपालको संविधानले संघीय शासन व्यवस्था अन्तर्गत राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने गरी तीनवटै तहको एकल तथा साझा अधिकार किटान गरेको छ, जुन तपाईले पाउन सक्नुहुनेछ अनुसूचीमा। नेपालको संविधानमा प्रश्न पनि आइरहेको हुन्छ वस्तुगत तर्फ, कुन कुरा जस्तै खानेपानी कुन तहको सरकारसँग सम्बन्धित छ अथवा कुन तहको सरकारको अधिकार अन्तर्गत पर्दछ। म भन्दै थिएँ संघीय शासन प्रणालीको बारेमा। नेपालको शासन प्रणालीलाई हाल तीन भागमा विभाजन गरिएको छ, संघ, प्रदेश, स्थानीय। किन त योभन्दा पहिला नेपालको संविधान 2072 जारी हुनुभन्दा पहिला चाहिँ नेपाल संघीय स्तरमै कार्य सञ्चालन हुन्थ्यो, शासन प्रणाली सञ्चालन हुन्थ्यो, जसमा कुना काप्चामा रहेका ठाउँहरूमा स्थानीय तहहरूमा विकास नभएको आवाज उठ्दै गयो, विकास हुन सकेको थिएन, चाहेको जति विकास हुँदैन थियो। किन त त्यहाँनिर जनताको सरकारसँगको पहुँच चाहिँ एकदमै न्यून थियो, जसले गर्दाखेरि संघीयतामा हामी गएका छौँ, संघीयतालाई अवलम्बन गरेका छौँ। तीनवटै तहका सरकारले संविधान र कानुनको सीमाभित्र रही स्वतन्त्र रूपमा अधिकार प्रयोग गरिरहेको छ र गर्नुपर्ने हुन्छ संघीय शासन प्रणाली। संघीय शासन प्रणाली के का लागि भनेर पनि सोध्न सक्छ। संघीय शासन प्रणाली चाहिँ एक रूपले संघ, प्रदेश र स्थानीयको विकास हुनका लागि, शासन सञ्चालन हुन गर्नका लागि, हरेक जनताको घर दैलोमा सरकार भएको अवस्था पुर्याउनका लागि सरकार रहेको छ, सरकार जनतासँग छ र जनताको विकासको लागि सरकार सदैव उपस्थित छ भन्ने जानकारीका लागि चाहिँ संघीयता आवश्यक रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था संविधानले नै उल्लेख गरिसकेको छ। यी तीनवटै तहबीचको सम्बन्ध, सहकारिता, सबैले मिलेर तहगत अधिकार प्रयोग र जिम्मेवारी वहन गर्ने सहकारिताको अर्थ हुन्छ। सबैले मिलेर तहगत अधिकार प्रयोग र जिम्मेवारी वहन गर्ने, आफ्नो आफ्नो के अधिकार छ त्यसको प्रयोग पनि गर्ने र ती अधिकार अन्तर्गतको जुन जिम्मेवारी परिरहेको छ त्यो पनि अवलम्बन गर्ने। अधिकार प्रयोग गर्ने, जिम्मेवारी सङ्घमा अथवा प्रदेशमा स्थानीय तहले थोप्ने भन्ने होइन। अधिकार पनि प्रयोग गर्नु पर्यो, जिम्मेवारी पनि बेहोर्नु पर्यो। सह अस्तित्व अर्थात् व्यक्ति संस्थाले एक अर्काको स्वायत्ततालाई सम्मान गर्ने र एक अर्काको परिपूरकको रूपमा रहनेलाई सह अस्तित्व भनिन्छ। र समन्वय, सूचनाको आदान प्रदान र संयुक्त कार्य सम्पादनको सिद्धान्त भन्नाले के भनिन्छ? समन्वय भन्नाले सूचनाको आदान प्रदान र संयुक्त कार्य सम्पादनलाई के भनिन्छ त? समन्वय भनिन्छ। स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालनका लागि संघीय स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि जारी भइसकेर कार्यान्वयनमा रहेको छ। स्थानीय तहमा जनप्रतिनिधिको बहालीसँगै संविधानमा व्यवस्था भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र संघीयताको कार्यान्वयन गर्दै स्थानीय सरकार सञ्चालन गर्नुपर्ने अभिभारा जनप्रतिनिधि उप आएको छ। साथै लोकतान्त्रिक, समावेशी, जवाबदेही, पारदर्शी, प्रभावकारी स्थानीय शासनको अनुभूति जनतालाई गराउने दायित्व पनि निर्वाचित जनप्रतिनिधिमा रहेको अवस्था छ। यहीलाई हामी के भन्छौँ? संघीय शासन प्रणाली भन्छौँ। संघीय शासन प्रणाली। अब हरेक बुधबार, जस्तै यही बुधबार साउन 8 गते बिहान 7 बजे दोस्रो पत्र, लिखित पत्र जसलाई भन्न सक्नुहुन्छ, सेकेन्ड पेपर लिखितको पनि परीक्षा हुन लागेको छ। फिडब्याक सहित जम्मा जम्मी 150 रुपियाँमा। फिडब्याक भने हाम्रो चक्रप्रसाद ढुङ्गाना सरले गर्नुहुन्छ। उहाँ शाखा अधिकृत तालिम केन्द्रमा हुनुहुन्छ। उहाँबाट तपाईँले यदि फिडब्याक लिन चाहनुहुन्छ दोस्रो पत्रको भने उपस्थिति जनाउनुहोला परीक्षामा, मोक एक्जाम। त्यस्तै द्वितीय पत्रको तयारी पनि अनलाइन इन्स्टिच्युट क्लास दुवै हुन लागेको छ। अनलाइनमा 1500, इन्स्टिच्युट क्लासमा 3000 गर्न सक्नुहुनेछ। तपाईँले क्लासहरू गर्न सक्नुहुनेछ। अब हाम्रो मेन टपिकमा जाउँ, संघीयताको अवधारणा। किन आयो त संघीयता? संघीयता राज्य तथा शासन प्रणालीको एक स्वरूप हो। शासन प्रणालीको अर्थात् राज्य पनि भन्न सक्नुहुन्छ। राज्य तथा शासन प्रणालीको एक स्वरूप हो संघीयता। यसमा बहु तहका सरकार, बहु भन्नाले जस्तै हाम्रो तीन तहको सरकार छ। तीन तहका सरकार नेपाल सन्दर्भमा, तर संघीयता भनेको नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा लागू भएको हुन्छ। त्यसैले यसमा बहु तहका सरकारहरू संविधानबाटै स्थापना हुन्छन् र तहगत रूपमा अधिकार क्षेत्रको व्यवस्था गरिन्छ र अधिकारको प्रयोगको लागि व्यवस्था हुने र आफ्नो जिम्मेवारी पनि वहन गर्ने अवस्था रहेको हुन्छ। जिम्मेवार पनि हुन्छन् आफ्नै तहगतका सरकारहरू। संघीय प्रणाली विभिन्न तहका सरकारहरूको परस्पर सहकारी, समन्वय र सह अस्तित्व कायम हुने प्रणाली हो। संघीय व्यवस्थामा संघीय सरकारका अतिरिक्त अन्य तहका सरकारहरूद्वारा समेत राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था गरिन्छ। संघीयतामा जनतालाई सार्वभौम सत्ताको प्रयोगमा आधिकारिक सहभागिता गराउन पर्याप्त अवसर मिल्दछ। अतः उपराष्ट्रिय तहमा अधिकारको बाँडफाँडलाई उच्चतम रूपमा सुरक्षित गर्ने राज्य प्रणालीका रूपमा संघीयतालाई लिइन्छ र कम्तीमा पनि एक तहको विकेन्द्रीकरण सुनिश्चित गरिएको हुन्छ। केन्द्र हुने, त्यसपछिको एउटा अर्को तह हुने। जस्तै हाम्रो अहिले के छ, एउटा केन्द्र छ, सङ्घ छ, जसलाई हामी सङ्घ भन्छौँ। सङ्घ भनेको मेन देश भनौँ, एउटा काठमाडौँ जस्तै राजधानीबाट जस्तै सबै थोकको राजधानीबाट हुने, काठमाडौँबाट हुने र यही काठमाडौँबाट पनि प्रदेश 3 अन्तर्गतको एउटा सरकार जुन हेटौँडामा रहेको छ, त्यस्तै प्रदेशको पनि के हुन्छ त स्थानीय तह हुन्छ, तहगत विवरण हुन्छ। तर एउटा चाहिँ संघीयताको अवधारणामा एक तहको चाहिँ विभाजन विकेन्द्रीकरण हुनैपर्छ भनिन्छ स्थानीय संघीयताको अवधारणा। संविधान र कानुनको अधीनमा रही आफ्ना मामिलामा स्वायत्त रूपमा निर्णय तथा व्यवस्थापन गर्ने अधिकार उपक्षेत्रीय सरकारमा समेत रहेको हुन्छ। आफ्नो कानुनको प्रयोग गर्ने, तर कहाँ बसेर त संविधान र कानुनहरू हुन्छन्। जस्तै संघीय सञ्चालन ऐन जुन छ, ऐनमा रहेर संविधानको मर्म अनुरूप कार्य गर्नुपर्ने हुन्छ, जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, अधिकार प्रयोग गर्नुपर्ने हुन्छ। संघीयतामा संघीय एकाइहरूलाई आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्वतन्त्र रूपमा काम गर्ने वातावरण हुने हुँदा स्वायत्त शासनको अनुभूति बढी हुने गर्दछ संघीयतामा। संघीयता एक बाहुल शासकीय प्रणाली भएको हुँदा यस्तो प्रणालीमा केन्द्रमा साझा शासन र उपराष्ट्रिय तहमा एकाइहरूमा स्वायत्त शासन सँगसँगै भइरहेको हुन्छ। संवैधानिक रूपमा स्थापित विभिन्न तहका सरकारका स्वायत्तता र प्रत्येक तहका सरकारहरूसँग आफ्ना मतदाताप्रति मुख्य रूपमा उत्तरदायी हुनु नै संघीयता हो। लोकतन्त्रबाट सर्जित अवसरहरूलाई ग्रासरुट तहका जनतासम्म विस्तार गर्ने औजारको रूपमा संघीय शासन प्रणालीलाई लिइन्छ। यसको मूलभूत उद्देश्य भनेको जनआकांक्षाको चितबुझ्दो सम्बोधन गरी भावनात्मक रूपमा शासन प्रणालीमा उनीहरूको स्वामित्व स्थापित गर्दै आफ्नो लागि आफैले विकास गर्ने स्वचालित पद्धति हो संघीय शासन प्रणाली। त्यही भएर संघीयताको अवधारणा रहेको छ। द्वितीय पत्र तयारी श्रावण 10 गतेदेखि हुन लागेको छ। अनलाइनबाट 1500, इन्स्टिच्युटबाट जम्मा जम्मी 3000 मा गर्न सक्नुहुनेछ। अब जाउँ संघीयताको आधारभूत विशेषताहरू। संघीयताको आधारभूत विशेषता हेर्ने हो भने पहिला संघीयता मानौ सोध्यो तपाईलाई प्रश्न, संघीयताको अवधारणा सँगै आधारभूत विशेषताहरूबारे जानकारी गराउनुहोस् भनेर सोध्यो भने पहिला संघीयताको अवधारणालाई डिफाइन गर्ने, संघीयताको अवधारणाबारे लेख्ने, अथवा संघीयता भन्नाले के बुझिन्छ भन्यो भने पनि संघीयताको अवधारणा नै लेख्ने हो हामीले। संघीयतालाई अभ्यासका आधारमा विश्लेषण गरिएको पाइन्छ। सामान्यता संघीय प्रणालीका साझा चरित्र देखाउने आधारभूत विशेषताहरूलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। लेख्ने र त्यहाँनिर बुँदागत रूपमा लेख्ने प्रयास गर्नुहोला। जहिले पनि बुँदागत रूपले तपाईलाई मार्क्स ल्याउनलाई चाहिँ सजिलो बनाउँछ है त। संघीयतालाई अभ्यासका रूपमा पहिलो जाउँ। कम्तीमा पनि दुई तहका सरकारको व्यवस्था भएको र आवधिक निर्वाचन मार्फत तहगत सरकारहरू गठनको प्रत्याभूति गरिएको हुन्छ। संघीयताको अवधारणा मैले भनेको थिएँ, मिनिमम एउटा तह विकेन्द्रीकरण भएको हुन्छ, गरिएको हुन्छ। संघीयताको अवधारणाले के भन्छ? मिनिमम एउटा तह हुनुपर्छ। यहाँ के भन्यो? कम्तीमा दुई तहका सरकार भन्नु, एउटा सङ्घ एउटा प्रदेश हुनैपर्छ। सङ्घ मात्रै भएर हुँदैन। जुन नेपालको संविधान 2072 जारी हुनुभन्दा पहिला नेपालको अवस्था थियो, सङ्घीय सरकारले मात्र गर्थ्यो, त्यो होइन। तहगत के हुने? एउटा सङ्घ भयो भने अर्को प्रदेश हुनैपर्छ। जस्तै हाम्रो तीन तहको सरकार छ। र आवधिक निर्वाचन मार्फत तहगत सरकारहरू गठनको प्रत्याभूति गरिएको हुन्छ। 5 वर्षको जस्तै हाम्रोमा चुनाव भइरहेको छ, हुन लागेको हुन्छ, त्यसरी नै हुनुपर्छ। कम्तीमा तहगत सरकारबाट सार्वभौम सत्ता तथा राज्य शक्तिको प्रयोगको आधारमा तयार भएको हुन्छ। राज्य शक्तिको प्रयोगको आधारमा चाहिँ के हुने त? तहगत सरकार निर्णय हुने। सार्वभौम सत्ता भनेको संविधानको मर्म अनुरूपै भएको हुनुपर्छ। संविधान एवं कानुनबाट तहगत सरकारका अधिकार क्षेत्रको व्यवस्था भएको हुन्छ। कानुन भन्दा जस्तै स्थानीय तह सञ्चालन ऐनहरू छन् तिनीहरू र अर्को चाहिँ संविधान, मेन चाहिँ संविधानै हुन्छ जहिले पनि यो विकेन्द्रीकरण अथवा संघीयताका लागि। तहगत सरकारको सहभागिता बिना वा संघ एक्लैले संविधानको संशोधन तथा तहगत सरकारका अधिकार क्षेत्रको बाँडफाँडमा हेरफेर गर्न सक्दैन। यही हो संघीयताको मेन विशेषता कि यदि संघले चाह्यो भनेमा पनि संविधानको संशोधन हुन कहिले पनि सक्दैन र धेरै अधिकार संघमा भए तापनि संघले यदि चाहिँदैमा संविधानको संशोधन नहुने, कुनै पनि अधिकार क्षेत्रको परिवर्तन नहुने, बाँडफाँड नहुने कुरा चाहिँ संघीयताको आधारभूत विशेषता रहेको छ। तहगत सरकारहरू आफ्ना अधिकार क्षेत्रका विषयमा कानुन बनाउन र योजना तथा बजेट तर्जुमा गर्न स्वायत्त हुने व्यवस्था हुन्छ। तहगत सरकार बीचका राजनीतिक विवादहरू निरूपण गर्नका लागि निर्णायक निकाय वा प्रक्रियाहरू निर्धारण गरिएको हुन्छ। साथै विभिन्न तहका सरकारहरू बीचको सम्बन्धको सहजीकरणका लागि प्रक्रिया तथा संस्थागत संरचनाहरूको व्यवस्था गरिएको हुन्छ। यी नै रहेका छन् संघीयताको विशेषता। मोक इक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुँदैछ। विथ फिडब्याक लिन नभुल्नु। कृषि विकास ब्याङ्क तयारी गर्न चाहनुहुन्छ भने जम्मा जम्मी 2000 रुपियाँ रहेको छ। यही 10 गतेसम्ममा कम्बो अफर नोटसहित आजै जोइन गर्नुहोला। अब जाउँ नेपालमा संघीयताको आवश्यकता किन पर्यो त? किन नेपालमा संघीयता चाहिएको हो त? अथवा कुनै पनि देशमा संघीयता किन चाहिएको हुन्छ त? कुनै पनि देशले कस्तो राज्य प्रणाली अपनाउने भन्ने विषय त्यस देशको विशिष्ट भौगोलिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक बनोटको सापेक्षतामा हुन्छ। कस्तो किसिमको भौगोलिक बनावट छ? जस्तै हाम्रै भौगोलिक बनावटको कुरा गर्नुहुन्छ भने तीन तहको भौगोलिक बनावट छ, हिमाल, पहाड, तराई। सामाजिक अवस्था, सांस्कृतिक मिल्दोजुल्दो भए पनि डिफ्रेन्ट छन्। बसोबास, वासस्थान, बाँच्ने तरिका, शैली सबै के छन् त? फरक छन्। आर्थिक बनोट फरक छ। यसको छनौट सम्बन्धित देशको राजनीतिक शक्ति सन्तुलनको आधारमा हुने गर्दछ। नेपालमा पनि त्यही भएको हो र नेपालको सन्दर्भमा देहाय बमोजिमका उद्देश्यहरू हासिल गर्नलाई संघीय प्रणाली अपनाइएको छ। नेपालको विविधता, विभिन्न भाषिक, जातीय, सामुदायिक, धार्मिक, सांस्कृतिक, भौगोलिक क्षेत्रका जनताहरू बसोबास गर्छन् देशैभरि। त्यसका लागि चाहिँ सबैलाई, सम्पूर्णलाई सम्बोधन र लैङ्गिक उत्पीडनको अन्त्य गर्नका लागि संघीयताको आवश्यकता परेको थियो र नेपालको संविधान 2072 ले संघीय शासन प्रणालीमा नेपाललाई ढालेको छ। एकात्मक राज्यले सम्बोधन गर्न नसकेका विषयलाई सम्बोधन गर्नका लागि नेपालमा संघीयता आएको हो। सही अर्थमा शक्ति विकेन्द्रीकरण गर्न नचाहने विगतको शासकीय मानसिकतालाई अन्त्य गर्न लागि संघीयताको आवश्यकता पर्न गएको हो। राज्यको हरेक ठाउँमा शक्तिमा सबै जनताको पहुँच, सबै भाषिक, सबै धार्मिक, सबै सांस्कृतिकका व्यक्ति, सबै ठाउँका व्यक्ति, हिमाल पहाड तराईका हरेक कुना काप्चाका व्यक्तिको पहुँच हुनु पर्यो भन्ने अवधारणाका साथ संघीयता नेपालमा आवश्यक परेको थियो। राज्यसँग सबै क्षेत्रका जनताको अपनत्व र स्वामित्व तथा सामिप्य स्थापित गर्नका लागि संघीयता आवश्यक छ। त्यस्तै समान अधिकारको माग र आर्थिक अवसरमा समान पहुँचको सम्बोधन गर्न, प्रतिनिधित्व र सहभागिताको वृद्धिका निम्ति समानताका पक्षमा एवं केन्द्रीकृत राज्य सत्ताबाट भएका सामाजिक, आर्थिक, राजनीतिक, भाषिक, सांस्कृतिक विभेद, अन्याय र शोषणका विरुद्ध उठेको मधेस आन्दोलन लगायत अन्य आन्दोलनको मूल एजेन्डा सम्बोधन गर्न संघीयता आवश्यक परेको थियो। समाजको लोकतान्त्रिकरण गर्दै समतामूलक तथा समावेशी लोकतन्त्रको संस्थागत विकास गर्न, राज्यबाट प्रदान गरिने सेवा सुविधामा समान वितरण र विकासको निर्माण प्रतिफलमा समान हिस्सेदारी स्थापित गर्न नेपालमा संघीयताको अवस्था आएको। तपाईलाई लाग्ला के नै भयो र परिवर्तन हुन देखिँदैन, दिगो विकास लक्ष्य एक दिनमा देखिँदैन। संघीयताको अवधारणाले संघीयताको आवश्यकता अहिले पुरा भएको देखिँदैन, आउने दिनमा देखिन्छ। कहाँ हुन्छ? जस्तै एउटा सपोज गरौँ, दलितको अवस्था आजभन्दा पहिला जस्तो थियो हाल पनि उस्तै देखिएला, तर केही पछि परिवर्तन हुन्छ। किन? त्यहाँका एकजना व्यक्ति राज्य शक्तिमा पहुँच भएका छन्, किनभने नेपालको संविधानको मर्म अनुसार दलितको सहभागिता, मधेसीको सहभागिता, जनजातिको सहभागिता हुनैपर्छ। बाध्यात्मक रूपले सहभागिता भएको छ र आज भएको त्यो सहभागिताले भोलिको दिनमा उक्त ठाउँको, उक्त व्यक्तिको, उक्त समुदायको के हुन्छ त? विकास हुन्छ। एकजना विकास भएपछि त्यो विकासलाई आत्मसात गरेर अर्को पनि विकासमा आउँछ र बिस्तारै विकास देखिन्छ। यी कुराहरू आजको भोलि 2, 4, 10 वर्षमा देखिँदैन, बिस्तारै विकास हुँदै जाने हो र विकास बिस्तारै देखिँदै जाने हो। त्यही भएर संघीयताले नेपालमा कस्तो असर पारेको छ भन्दा आज नदेखिए पनि भोलिको दिनमा यसले विकास उन्मुख गराउनेछ नेपाल। विद्युत प्राधिकरण तयारी गर्न चाहनुहुन्छ? तह 4 5 2500 रुपियाँमा हुन गइरहेको छ। भोलिबाट, भोलि बुध सोमबार 6 गतेदेखि सुरु भइरहेको छ विद्युत प्राधिकरण तयारी। अनलाइनबाट मात्र हुन्छ विद्युत प्राधिकरण र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मोक इक्जाम हुन्छ। बुधबार फर्स्ट पेपर र शनिबार दोस्रो पत्र, तर यो केही दिन प्रथम पत्र मात्र हुने जानकारी गराइन्छ। तपाई फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। अब संघीय शासन प्रणालीका गुणहरू सोध्न सक्ला। के हुन् त गुणहरू? राजनीतिक स्वायत्तता प्राप्त हुने, सबै वर्ग क्षेत्रको पहिचान र पहुँचको अवस्था हुने, राष्ट्रिय एकता कायम गर्न वा राष्ट्रियताको प्रवर्धनमा सहयोग हुने, स्थानीय समस्या स्थानीय स्तरबाटै समाधान हुने, सन्तुलित विकास र आर्थिक समृद्धिका लागि उपयोगी हुने, समावेशीकरण र जनताको पहुँच हुने, सबै जनतामा विकासको अधिकार प्राप्त हुने। यी सब कुरा मैले अघि नै तपाईहरुलाई डिफाइन गरिसकेको छु। त्यस्तै संवैधानिक सर्वोच्चता प्राप्त हुने, कानुनको शासनको स्थापना हुने, राज्य र सङ्घबीच शक्ति बाँडफाँड हुने, जसले गर्दाखेरि हरेक तहको सरकारको आफ्नै अधिकार, आफ्नै पहुँच हुने। यी सबै बुझेर मात्र होइन, हुबहु रटेर तपाईको नाउँ निस्किन्छ। रट्नुहोस्, जति सक्नुहुन्छ रटिदिनुहोस्, हुबहु लेखेर आउनुहोस्, तपाईले अनिवार्य रूपमा राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। संघीय शासन प्रणालीका अवगुणहरू भनियो भने राष्ट्रिय अखण्डता तथा एकता खलबलाउन सकिने, केन्द्र र राज्य स्तरमा अधिकारको द्वन्द्व बढ्न सक्ने, प्राकृतिक स्रोतको विभाजनमा विवाद आउन सक्ने, संघीय शासन प्रणाली खर्चिलो प्रणाली भएको हुनाले यसले काहीँ आर्थिक अवस्थामा नराम्रो असर पार्ने, राज्य संरचना प्रक्रिया जटिल र संवेदनशील हुने, तहगत संरचनामा क्षेत्राधिकारको विवाद आउने, वैदेशिक नीति र सम्बन्ध कमजोर रहन सक्ने। नीति र कमजोर रहन सक्ने कस्तो हुन्छ भन्दा, जस्तै अहिले संघीय शासन प्रणाली छ, कुनै पनि नीति अवलम्बन गरियो भने संघीयमा हुँदाखेरि, अहिले त होइन, अहिले त हामी संघीयतामा गइसकेका छौँ, तर सङ्घबाटै हुने कुनै पनि वैदेशिक नीतिहरू तर पछि गएर चाहिँ कुनै क्षेत्रगत अधिकारले पनि, क्षेत्रगत तहगत सरकारले पनि आफ्नो नीति बनाउन सक्ने र वैदेशिक सम्बन्ध कायम गर्न सक्ने जस्ता कुराहरू आउन सक्छ। यो चाहिँ एउटा के हो त, नराम्रो अवगुण पर्दछ संघीयताको। अब यी तयारीहरू यहाँ दिएका छन्, तपाईँले तयारीहरू गर्न सक्नुहुनेछ। अनलाइन मार्फत नेपालको पहिलो पटक तयारी गराउन सफल हो smart career academy smart GK. र आज हामीले स्थानीय तह अन्तर्गत द्वितीय पत्र सामाजिक आर्थिक अवस्था, संवैधानिक व्यवस्था र सरकार बारेमा जानकारी लियौँ। यसका PDF तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले www.smartgkonline.com मा भिजिट गर्नुपर्छ। त्यहाँ फ्री डाउनलोड भन्ने एउटा अप्सन हुन्छ, त्यो फ्री डाउनलोडमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ पिडिएफहरू। हस् त आजको लागि यति। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनु होला। म हरेक दिन ल्याउने प्रयास गर्नेछु कमेन्टको आधारमा। हस् त धन्यवाद।